खाटो बस्न लागेको घाउ आज एकपटक फेरि ताजा गराइदियौ तिमीले। त्यो कहाली लाग्दो बिम्ब झलझली आँखा सामु अनि मस्तिष्कमा भरिएका डर र मुटुमा लागेको चोट फेरि स्मरण गराइदियौ तिमीले। थाहा छ, अन्तिम साससम्म पनि त्यो दिन अनि ती पलहरू बिर्सन त सक्दिनँ म, तर हरेक दिन भगवानसँग यही माग्ने गरेकी छु कि जुन चोट मैले पाएकी छु नि, त्यो कसैको भाग्यमा पनि नलेखियोस्। मनभरि पीडा भरिए, गहभरि आँसु अनि दुनियाँको सामु केही नभएको जसरी मुस्कुराइरहने म, मेरो मुहारमा त्यो चिन्ताको रेखी कहिले नदेखियोस् अनि त्यही चिन्ताले कतै चितासम्म पनि नपुगियोस्। तिमी हरेक दिन अलग अलग प्रश्न लिएर खडा हुन्छौ मेरो सामु, तर मसँग तिमीलाई दिनको लागि केही जवाफ छैन। कसरी बयान गरौँ म त्यो आफ्नो जीवनको अन्धकारलाई? कसरी बयान गरौँ म मेरो आत्मसम्मानको हारलाई? म गलत थिएँ या समय, मैले कहिले बुझिन अनि बुझ्न कोसिस पनि गरिन। कहिले त मस्तिष्कमा अनेकन सोचाइहरू आउँछन्, कहिले त सोध्छु कि यो संसारबाट सदाका लागि बिदा मागौँ, तर विडम्बना निल्नु नउकल्नुको गाँसरी अनि डुकडुकीमा सास त चल्दैछ, तर शरीर पनि जिउँदो लासरी भएको जिन्दगी लिएर पनि मुस्कुराउन बाध्य छु। त्यसैले त मलाई बुझ्न सक्दैनौ भने गलत पनि नबनाइदेऊ न, र कुनै दिन सक्छौ भने दुखेको घाउमा लगाउने मलम होइन, मनभरि माया बोकेको मुटु लिएर आऊ है।